नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। अहिले पछिल्लो समयमा भने नेपाल प्रिमियर लिग एनपीएल को बारेमा हामी चर्चा गर्दै आइरहेका पनि छौँ। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएल को पहिलो खेलमा विभिन्न घटनाहरू भए र केही खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरे र विशेष गरेर नेपाल प्रिमियर लिग एनपीएल को पहिलो खेलमा चाहिँ जनकपुर बोल्सले जित हासिल गर्न सफल भयो। खेल हो, जित हार भइ नै हाल्छ। यो समग्र रूपमा पहिलो ऐतिहासिक नेपाल प्रिमियर लिग रहेको थियो र त्यहाँ सम्पूर्ण नेपाली समर्थकहरूको के आशा रहेको थियो भन्दा जित हार त हुन्छ नै, तर नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरून्, नेपाली खेलाडीहरूको प्रदर्शन राम्रो होस् भन्ने चाहना रहेको थियो। तर सबै खेलाडीहरूको प्रदर्शन त्यति राम्रो भएन। विराटनगर किङ्सबाट पनि खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकेनन्। त्यसो त विराटनगर किङ्समा नेपाली ब्याटरहरू कमै छन्, लोकेश बम बाहेकका अरू अन्य कुनै प्रपर ब्याटर भने छैनन्। लोकेश बमको पनि प्रदर्शन राम्रो रहेन भने स्टार बलर सन्दीप लामिछानेको पनि प्रदर्शन राम्रो भएन। नेपाली खेलाडीहरू आफ्नै होम ग्राउन्डमा किन फ्लप भए त? विदेशी खेलाडीहरू चम्किरहे, विदेशी खेलाडीहरूले शानदार प्रदर्शन गर्न सफल भएका थिए। मार्टिन गप्टिलले राम्रो प्रदर्शन गरे, लाहिरु मिलन्थाले राम्रो प्रदर्शन गरे, हर्ष ठाकरेले पनि राम्रो प्रदर्शन गरेका थिए भने नेपाली खेलाडीहरूले राम्रो किन प्रदर्शन गर्न सकेनन्? के नेपाली खेलाडीहरूलाई यो दबाव भएको हो? यो प्रेसरको कारणले गर्दाखेरि पनि नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकेनन् भन्ने कुराहरू पनि रहन्छ। र समग्र रूपमा नेपाली खेलाडीहरूको प्रदर्शन भने पहिलो खेलमा चाहिँ सम्झन लायक रहेन। अन्य म्याचहरूमा अन्य खेलाडीहरूले कस्तो प्रदर्शन गर्छन् त्यो भने हेर्न बाँकी छ। र अर्को एउटा कुरा के छ भन्दा विराटनगर किङ्सबाट मेन त ब्याटिङ लाइनमा समस्या देखेको छ। विराटनगर किङ्सको विकनेस चाहिँ तपाईँले थाहा पाइसक्नु भएको छ होला। मैले पहिलेदेखि भनिरहेको थिएँ कि विराटनगर किङ्समा चाहिँ फिनिसिङ लाइनअपमा ब्याटरहरू छैनन् र नेपाली घरेलु ब्याटरहरू पनि नभएको कारणले गर्दा विराटनगर किङ्समा निकै नै प्रब्लम हुनेवाला छ। अक्सनमा नै निकै चुकेको हो विराटनगर किङ्स, किनकि घरेलु ब्याट्सम्यानहरूलाई अनुबन्ध गर्न नसक्नु नै मेन कमजोरी रहेको थियो विराटनगर किङ्सको। त्यसकारणले गर्दा समस्या हुनेवाला छ। मैले भनेको थिएँ विदेशी ब्याट्सम्यानहरूको भरमा कहिलेसम्म म्याच जित्न सकिन्छ भन्ने कुरा हो। र अर्को कुरा फिनिसिङमा कोही पनि छैन ब्याटरहरू, फिनिसिङ गर्न सक्ने खेलाडीहरूलाई नै फिनिसिङमा राखेन। त्यस कारणले गर्दा 127मा नै अल आउट हुनुभएको थियो विराटनगर किङ्स। मुख्य हारको कारण त के छ भन्दा विराटनगर किङ्स जनकपुरले त जिति नै हाल्यो, उसले राम्रो प्रदर्शन पनि गरेको थियो। नेपाली खेलाडीहरूमा चाहिँ ललित नारायण राजवंशी बाहेक अन्य कुनै खेलाडीहरूले पहिलो खेलमा प्रभाव जमाउन सकेनन्। विराटनगरले चाहिँ लगातार सबै विदेशी खेलाडीहरूलाई लगातार ब्याटिङ गर्न पठाउनु नै प्रमुख गल्ती हो जस्तो मलाई लाग्छ। बीचमा केही युवा खेलाडीहरूलाई पठाएको भए होइन, पछि फिनिसिङ राम्रो गर्न सक्थ्यो अन्य खेलाडीहरूले भन्ने चाहिँ मलाई लाग्छ। अब यसमा हारिसकेपछि त धेरै कमी कमजोरीहरू देखिन्छ। अब सन्दीप लामिछानेको कप्तानीमा पनि सवाल उठाउनेहरू धेरै आउन सक्छन्, तर पहिलो खेलमा नै सवाल नउठाउँ, यो हारबाट नै सिक्ने हो, अगाडि राम्रो गर्नेछ भन्ने लाग्छ। र अर्को एउटा कुरा के छ भन्दा विराटनगरले धेरैजनाले चाहिँ नम्बर 3मा नरेन भट्टलाई खेलाउँदा राम्रो हुन्थ्यो नि त, नरेन भट्टले राम्रो गर्न सक्थे भन्ने कुरा गर्नुभएको छ। नम्बर 3मा नरेन भट्ट अहिले एभाइलेबल छैनन्, उनी एसिया कपको लागि सायद छन् र नरेन भट्टले अन्डर 19 टिमबाट अहिले खेलिरहेका छन् जस्तो मलाई लाग्छ दर्शकहरू। र त्यस्तै गरी नम्बर 4मा अकिब इलियास, नम्बर 5मा निक्लोस कीर्तनलाई पठाउन सकिन्थ्यो र नम्बर 6मा दीपक बोहरा कि त सुजन थपलियालाई राख्नु पर्थ्यो भन्ने कुरा पनि गर्नुभएको छ। सुजन थपलियालाई त नम्बर 5 6मा भन्दाखेरि नम्बर 3मा पठाउँदा हुन्थ्यो नि त। अनिल खरेललाई खेलाउनु भन्दा त सुभाष भण्डारीलाई खेलाएको भए राम्रो हुन्थ्यो। सुभाष भण्डारीको कयौँ गुणा स्तरीय खेल छ भन्ने जस्तो मलाई लाग्छ। अनिल खरेलले न बलिङ गरे न ब्याटिङ गरे, या त फेरि उनी ब्याटर हुनु भने नम्बर 4 नम्बर 5मा नम्बर 3मा खेलाउनु पर्थ्यो। विराटनगरको सबैभन्दा पहिला त टिम सेलेक्सनमा नै गलत थियो जस्तो लाग्छ, किनकि सुभाष भण्डारी एकदमै राम्रो ब्याटर रहेका थिए, सुजन थपलिया पनि उक्त टिममा छन्, दीपक बोहरा जस्ता हार्ड हिटर खेलाडी छन्, भनेपछि उनलाई किन नराखेको होला भन्ने चाहिँ लाग्छ। फिनिसिङ टच उनले दिन सक्थे। लगातार विदेशी ब्याट्सम्यानहरूलाई पठाउनु पनि गलत भयो। यहाँनिर बीचबीचमा चाहिँ युवा खेलाडीहरूलाई पनि राखेको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। पछाडि फिनिसिङमा कुनै पनि खेलाडी नै भएनन्, त्यस कारणले गर्दा टार्गेट सेट गर्न पाएन विराटनगरले। फिनिसिङमा त राजेश पुलामी मगरलाई राखेको थियो विराटनगरले। राजेश पुलामी मगरको ब्याटिङ तपाईँले देखिसक्नु भएको छ होला। क्रिकेट खेल्न आइसकेपछि अलिकति धैर्यता भन्ने चिज चाहिँ चाहिन्छ जस्तो मलाई लाग्छ। दर्शकवृन्द, तपाईँहरू विराटनगरको टिमलाई लिएर कतिको सन्तुष्ट हुनुहुन्छ? म चाहिँ विराटनगरको टिमसँग सेटिस्फाई छैन। यो चाहिँ चेन्जेस हुनुपर्छ, यो टिम चाहिँ धेरै चेन्जेस गर्नुपर्ने देखिन्छ र ब्याटिङ अर्डर पनि मिलाउनु पर्ने देखिन्छ दर्शक महानुभावहरू। बलिङमा बलरहरूको प्रदर्शन हेर्नुहोस्, क्रिस सोलको प्रदर्शन, अन्तर्राष्ट्रिय स्तरका चर्चित खेलाडी, स्पिड गन भनेर चिनिएका छन् अहिले, त्यो खालको प्रदर्शन हुन्छ भन्ने हामीले सोचेका थिएनौँ। प्रतीश जोशीको ठिकठाक नै थियो, सन्दीप लामिछानेले नै विकेट लिन सकेनन्, ठिकठाक नै थियो तर विकेट लिन सकेनन्। र त्यस्तै गरी जितेन्द्र मुखियाको पनि त्यति राम्रो प्रदर्शन भने भएको होइन। बसिर अहमदले बलिङ गर्न सक्थे, उनले अवसर पाएनन् भने अकिब इलियासले ठिकठाक नै बलिङ प्रदर्शन गरेका हुन्। यदि आजको म्याचमा मार्टिन गप्टिलले राम्रो रन बनाउँदैनथे भने विराटनगरको हालत के हुन्थ्यो होला, तपाईँहरूले सोचिरहनु भएको छ। अवश्य पनि विराटनगरको हालत 127 पनि पुग्दैन थियो, 100 भित्र नै प्याकअप हुन सक्ने सम्भावना पनि थियो। त्यस कारणले गर्दा यो सबै कुराहरूलाई मध्यनजर गर्दै अर्को खेलहरूमा चाहिँ सुधार गर्नेछ र मेन त प्लेइङ 11 चेन्ज गर्नेछन् सन्दीप लामिछाने र त्यस्तै गरी विराटनगरका प्रशिक्षक केभिन ओब्रायनले यस कुरालाई चाहिँ ध्यान दिनेछन् भन्ने चाहिँ लाग्छ। विराटनगर किङ्सको टिमलाई लिएर तपाईँहरू कतिको सेटिस्फाइड हुनुहुन्छ त्यो बारेमा पनि लेखिदिनु होला। र जनकपुर भने समग्र रूपमा प्रदर्शन एकदमै राम्रो थियो। ओपनर दुवैजना चलेनन्, ओपनरहरू पनि राम्रै थिए, आसिफ शेख र अनिल शाह होइन। उनीहरू चलेको भए अझै विराटनगरको लागि अझै खतरा हुन सक्थ्यो। उनीहरू छिटै आउट भए र पनि लाहिरु मिलन्थाले जुन खालको प्रदर्शन गरे, म्यान अफ the match हुने तरिकाको प्रदर्शन गरेका थिए र म्यान अफ the match पनि उनी नै भए। र त्यस्तै गरी अर्का खेलाडी रहेका थिए हर्ष थाकेर, उनले पनि क्या राम्रो प्रदर्शन गरे, अलराउन्डर प्रदर्शन गर्न सफल भए, विकेट पनि त्यसरी नै लिएका छन्। ललित नारायण राजवंशीले पनि शानदार प्रदर्शन गरेका थिए। स्पिनरहरूलाई मद्दत थिएन भनेपछि उनीहरूले त्यति राम्रो प्रदर्शन गरे। सन्दीप लामिछाने, अकिब इलियासले खास प्रदर्शन भने गर्न सकेनन्, त्यहीँनिर कमजोरी भयो र विराटनगर पराजित पनि हुन पुग्यो। र समग्र रूपमा हारजित त भइ नै हाल्छ, तर नेपाली खेलाडीको प्रदर्शन हामीले चाहेको हो। नेपाली खेलाडीहरूको प्रदर्शन आउनु पर्यो, उच्च कोटिको प्रदर्शन सबै नेपाली खेलाडीहरूले जुन पनि टिममा छन् राम्रो प्रदर्शन गर्नु पर्यो। लोकेश बमले पनि त्यो खालको सर्ट खेल्छन् भन्ने एक्सपेक्टेसन मैले गरेको थिइनँ, किनकि त्यो सुरुवात नै थियो। फर्स्ट स्पिनर आउनु बित्तिकै पहिलो बलमा नै त्यसरी हान्नु हुन्थेन, अलिकति सुझबुझ देखाउनु पर्ने हुन्छ। यो हङकङ सिक्सेस होइन, T20 cricket रहेको छ। त्यस कारणले गर्दाखेरि पनि यी कुराहरूलाई ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। विराटनगर किङ्सले ब्याटिङ अर्डरमा धेरै चेन्जेस गर्नुपर्नेछ र त्यस्तै गरी टिम सिलेक्सनमा पनि धेरै विचार पुर्याउनु पर्ने देखिन्छ जस्तो लाग्छ मलाई। तपाईँको विचार के लाग्छ तलको कमेन्ट बक्समा लेख्नु होला। पहिलो खेलमा जित हासिल गर्न सफल भएकोमा जनकपुर बोल्सलाई कङ्ग्रेचुलेसन भनिदिनु होला र तपाईँलाई कसको खेल मन पर्यो, अनिल शाहको कप्तानी, सन्दीप लामिछानेको कप्तानी, त्यो बारेमा पनि लेखिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला नेपाल प्रिमियर लिग सम्बन्धी सम्पूर्ण अपडेटको लागि। अहिलेलाई भने छुट्छौँ, अर्को अपडेटमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।